के तपाईको पासपोर्टको म्याद सकिन लाग्दैछ? यदि त्यसो हो भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आज हामी यहाँलाई पासपोर्ट कसरी रिन्युअल गर्ने भन्ने बारेमा जानकारी दिन गइरहेको छौँ। पासपोर्ट रिन्युअल गर्नको लागि सबभन्दा फर्स्ट स्टेप हामीले चाहिँ एम्बेसीमा एपोइन्टमेन्ट लिनुपर्ने हुन्छ, जसलाई प्री इनरोलमेन्ट पनि भनिन्छ। प्री इनरोलमेन्टको लागि चाहिँ लागौँ यो वेबसाइटतर्फ। यसरी हामी यो पेजमा आइसकेपछि चाहिँ हामीले एप्लाई फर पासपोर्टमा क्लिक गर्ने। त्यस पछाडि पहिलो पटक एप्लाई गर्दै हेरेको भने फर्स्ट इस्युएन्समा या त रिन्युअल हो भने रिन्युअलमा क्लिक गरिसके पछाडि नेक्स्ट स्टेपमा जाने र यो डिटेल पढिसके पछाडि 34 पेजको भने 34 र 66 को भने 66 मा क्लिक गरेर प्रोसिड गर्ने अनि एग्री गर्ने यहाँ। त्यस पछाडि यहाँनिर एपोइन्टमेन्ट कन्ट्रीमा चाहिँ अदर्स सेलेक्ट गर्ने। यसरी अदर्स सेलेक्ट गरेर आफ्नो कुन चाहिँ लोकेसनमा हुनुहुन्छ, जस्तो म यहाँ दुबईमा भएकोले अबुधाबी सेलेक्ट गर्दैछु। यसरी सेलेक्ट गरे पछाडि यहाँ तल चाहिँ डेट देखाउँछ, तर आज चाहिँ हामीलाई देखाएको छैन किनभने एपोइन्टमेन्ट अभाइलेबल छैन। र हजुरले एप्लाई गर्दै गर्दाखेरि त्यहाँ डेट देखाएकोमा क्लिक गरेर डेट र टाइम अनुसार त्यसमा क्लिक गरे पछाडि फर्म खुल्छ। फर्ममा गएर आफ्नो सम्पूर्ण विवरणहरू हाले पछाडि सबमिट गरिसकेपछि हजुरलाई चाहिँ कन्फर्मेसन आउँछ। र यसरी हामीले एपोइन्टमेन्ट बुक गरिसके पछाडि जुन दिन एपोइन्टमेन्ट हो त्यो दिन हामीले एम्बेसी जानुपर्ने हुन्छ र आफ्नो बायोमेट्रिकहरू सबमिट गरिसके पछाडि विदिन 3 to 4 विक्समा हजुरको पासपोर्ट एम्बेसीमा बनेर आउँछ र त्यो सूचना चाहिँ एम्बेसीले आफ्नो सोसियल मिडियामा हालेको हुन्छ। त्यसको भरमा हजुरले गएर चाहिँ पासपोर्ट लिन सक्नुहुन्छ। यदि तपाईँलाई यसरी अनलाइन सबमिट गरेर आफै एपोइन्टमेन्ट लिएर बुकिङ गर्नलाई चाहिँ टाइम नमिल्न सक्छ अथवा झन्झट लाग्न सक्छ भने चाहिँ यो कामको लागि अहिले नेपाली बिजनेसहरू चाहिँ खुलेका छन्। टाइपिङ सेन्टर, डकुमेन्ट प्रोसेसिङ सेन्टरको नाममा धेरै धेरै बिजनेसहरू खुलेका छन्, जहाँ गएर हजुरले चाहिँ आफ्नो पासपोर्ट रिन्युअल सहज रूपमा गर्न सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूलाई युजफुल भयो र यस्तै यस्तै जानकारीको लागि nepaleseinuae.com follow गर्नुहोला।